पहिला।
राष्ट्रिय स्वतन्त्र पार्टी अहिलेसम्म के बेचे देख्नुभयो तपाईँले? बेच्न बाँकी छ भन्नुहुन्छ।
होइन,
तपाईँका नेताहरूले बेचेका 36 वर्ष देख्नु भएन। अब अहिले रासोपाले के बेचे देख्नुभयो? आजसम्म के बेचेको देख्नु भएको छ?
अनि सिमानाको विवाद ल्याइदिएको होइन अहिले?
सिमानाको विवाद के अरे बालेन शाहले ल्याइदिया हो यो सिमानाको विवाद? उहाँले त के रोस्टमबाट के भन्नुभएको?
रोस्टमबाट भन्नुभएको होइन, भारतको सिमाना।
तपाईँहरू अलिकति कमन सेन्स लाउनुहोस् र बुझ्ने कोसिस गर्नुहोस्। के भन्नुभयो? हाम्रो नेपाल तपाईँहरूले मिच्नु भएको रहेछ भने पनि हामी टेबल टक गरौँ, हामीले तपाईँको मिचेको रहेछौँ भने पनि हामी टेबल टक गरौँ। टेबल टक गरेर त्योभन्दा पनि पहिला तपाईँहरूलाई इङ्ल्यान्डले छोडेर जाँदा कुन कुन छोडेर गएको छ र नेपालको कुन कुन हो, इङ्ल्यान्डलाई पनि राखेर हामी वार्ता गरौँ, इङ्ल्यान्डलाई चाइनालाई राखेर वार्ता गरौँ। त्यसपछि हाम्रो नेपालको रहेछ भने हामी लिन्छौँ, भारतको रहेछ भने हामी दिन्छौँ, हामीले मिचेका रहेछौँ भने भनेर उहाँले चाहिँ के भने, तपाईँले एउटा उदाहरण म भन्छु, के भने तपाईँलाई मैले I love you sir भन्यो भने पो तपाईँले I love you too ma'am भन्नुहुन्छ त। तपाईँले ओइ तैँले के सोधे प्रश्न भन्यो भने तँलाई किन सोध्ने मैले भने तपाईँ झम्टिनुहुन्न। यो कुटनीति कुरा हो, यो बुझ्नेलाई महान छ, नबुझ्नेलाई खुर्पाबिँड। यो खुर्पाबिँडहरू कराइरहेछन् अहिले।
भनेपछि बालेन्द्र शाहले घुमाई घुमाई फसाए त्यसो भए मोदीलाई।
एकदम नै हो। त्यो दिमाग भने कमन सेन्स लाउने सक्नेले यसरी बुझ्छन्, लाउने नसक्ने झारपातहरूलाई अहिलेसम्म थाहा छैन खोला नाला आफ्नो नेताले बेचे। त्यसै गरी बालेनले पनि बेच्न आँट्यो। बालेन बेच्ने होइन नि, पैसा कमाउन बालेन आएका होइनन् नि। बालेन त हुने खाने मान्छे हो, पैसा कमाउने होइन, देश कमाउन आएका हुन्, देश बचाउन आएका हुन्। त्यसैले गर्दा नि सोच्ने शक्ति अलिकति राखेर सामाजिक सञ्जाललाई भुक्ने गरौँ।
नरेन्द्र मोदी जस्ता प्रभावशाली व्यक्तिलाई बालेन्द्र शाहले फनफनी के घुमाउन सक्लान् त?
हेर्नुहोस्, के अरे हात्तीलाई भुसुनाले पनि कति दुःख दिन्छ, कमिलाले एउटा कमिलाले पछार्छ भन्ने कुरा तपाईँलाई थाहा छ कि छैन?
थाहा छ।
एउटा हात्तीलाई कमिलाले पछार्न सक्छ भने हाम्रो बालेनजी 35 वर्ष युवा ठिटो, त्यस पनि जोस जाँगर देशको लागि आएको युवा नेता हो। त्यसैले गर्दा जे पनि हुन सक्छ। बालेनजीले गर्न नसक्ने भए यस्ता कुरा पचाउन नसक्ने कुरा पक्कै पनि बोल्दैन थियो। प्रमाण बिना नि र गर्न नसक्ने कुरा बालेनले बोल्दैनन् भन्ने कुरा त ढुक्क भएर दुई तिहाईको सरकार दिए नि हामीले।
यदि प्रमाण थियो भने प्रतिपक्षले रोइलो गरिरहेको बेला जवाफ किन दिनु भएन?
हरेक कुराको जवाफ दिनुपर्छ भन्ने छैन। मौनता नै सबभन्दा ठुलो औषधि हो। काम गरेर देखाउने हो, जवाफ दिएर होइन नि त। पहिला केपी शर्मा ओलीले जवाफ दिएर उखान टुक्का हानेकै भरमा देश चलाएका होइनन्। बालेनजीले काम गरेर देश चलाउँछन्, उखान टुक्का हानेर र कसैको जवाफ दिन पर्छ भन्ने पनि छैन, आवश्यक पर्छ भन्ने पनि म चाहिँ देख्दिनँ।
अब केपी शर्मा ओलीले अहिले भनेको छ यो सरकारले बनाएको कुनै पनि आयोग म मान्दिनँ र सम्पत्ति शुद्धिकरणदेखि विभिन्न खालका मुद्दाको आयोगको कुरा म जवाफ दिन्न, बरु सक्छ भने मेरो जलेको घरको खरानी लिएर जाऊ भन्ने खालको प्रतिक्रिया दिनुभएको छ।
उहाँले दिने नदिने त यो त कानुनको कुरा हो नि।
यो भनाइ
उहाँले म दिन्न गर्दिनँ भनेर पाइन्छ र कानुनभन्दा माथि कोही छ र? त्यस्तो दम्ब घमण्ड सिद्धियो। अब त बालेन सरकार हो, 3 करोड जनताको सरकार हो यो। तपाईँले यो गर्दिन ऊ गर्दिन भन्न त अब त सम्झिने मात्रै हो। मैले अघि नै भनिसकेँ, बुढो भइसक्नुभयो, विश्राम लिएर बस्नुहोस्, त्यसमै कल्याण छ तपाईँको।